राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बुटवलको सुप्रिम सहकारी ठगी र संगठित अपराध सम्बन्धी मुद्दामा कारागार चलान भएका छन्। पार्टी सभापति नै जेल चलान भएपछि रास्वपा जन पार्टीको भविष्यलाई लिएर यतिबेला गहन चिन्तन र पीडामा छन्। तर रास्वपाबाट निकालिएका पूर्व महामन्त्री समेत रहेका डाक्टर मुकुल ढकालले भने रवि वर्षौंका लागि मामा घर गएको भन्दै अब रविलाई पार्टीले बिर्सनु पर्ने बताएका छन्। रविले रास्वपालाई पार्टी बनाउनुको साटो क्लब बनाएको भन्दै अब क्लबबाट रास्वपालाई पार्टी बनाउनु पर्ने बताएका छन्। उनले लेखेका छन्, कांग्रेस एमालेका लाखौं झोलेसँग त नडराई पार्टी खोल्ने निर्णय गरेका थियौं। चुनावी रणनीति अन्तर्गत रवि दाईको नामको ब्रान्डिङमा अघि बढ्यौं। क्लब हुँदै पार्टी बनाउन पर्ने थियो, तर क्लबलाई पार्टी बनाउने बेला रवि दाईले मलाई निकाले, किनकि उनलाई कहिले पनि पार्टी बनाउनु नै रहेनछ, क्लबमा नै रमाउनु थियो। अब रवि दाई वर्षौंका लागि मामा घर जानु भएको छ, अब क्लबबाट पार्टी बनाउन पर्छ, रवि दाईलाई बिर्सन पर्छ। रविको क्लबबाट अब राष्ट्रिय स्वतन्त्र पार्टी बनाऊ। हिजो जसरी कांग्रेस एमालेका लाखौं झोलेसँग डराएनौ, त्यसरी यी 2-4 हजार अरिङ्गालसँग पनि डराउनु पर्दैन। झोले र अरिङ्गाल मुक्त राष्ट्रिय स्वतन्त्र पार्टी बनाऊ। मुकुलको यो अभिव्यक्ति आएपछि नेकपा एमालेका नेता तथा पूर्व मन्त्री महेश बस्नेतले भने खुसी व्यक्त गरेका छन्। उनले लेखेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका पूर्व महामन्त्री मुकुल ढकालले स्वतन्त्र पार्टी बन्नको लागि जेल पुगेका सभापति रवि लामिछानेलाई सबैले बिर्सनु पर्ने बताएका छन्। सोमबार सामाजिक सञ्जालमा उनले लेखेका छन्, रविको पार्टी होइन, राष्ट्रिय स्वतन्त्र पार्टी बनाऊ। तितो लाग्न सक्छ, तर सत्य यही हो। राष्ट्रिय स्वतन्त्र पार्टी बन्न रवि दाईलाई अब सबैले बिर्सन पर्छ। 200-400 अराजक पिछलग्गुका कमेन्ट हेरेर डराउन जरुरी छैन। महेशले मुकुलले लेखेको कांग्रेस एमालेका लाखौं झोले भन्ने विषयहरू चाहिँ उल्लेख गरेका छैनन्। सोमबार रूपन्देही जिल्ला अदालतमा पेश गरेर सभापति लामिछानेलाई जिल्ला कारागार चलान गरिएको हो। जिल्ला अदालतले थुनुवा पुर्जी दिएपछि लामिछानेको जिल्ला कारागारमा स्वास्थ्य परीक्षण गरिएको थियो। स्वास्थ्य परीक्षणपछि लामिछानेलाई कारागार चलान गरिएको जेलर सुरेश भण्डारीले जानकारी दिए। बुटवलको सुप्रिम सहकारी ठगी र संगठित अपराध सम्बन्धी मुद्दामा उच्च अदालत तुलसीपुर बुटवल इजलासका न्यायाधीशद्वय रमेश ढकाल र स्वीकृति पराजुलीले इजलासले लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। अदालतको आदेशसँगै लामिछानेलाई शुक्रबार राति नै काठमाडौँको बुढानीलकण्ठस्थित निवासबाट प्रहरीले पक्राउ गरेको थियो। शुक्रबार राति पक्राउ परेका लामिछानेलाई भद्रकालीस्थित जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा राखेर शनिबार बिहान यति एयरलाइन्सको विमान मार्फत भैरहवा ल्याइएको थियो। सार्वजनिक बिदा परेकाले सोमबार मात्रै लामिछानेलाई अदालतमा उपस्थित गराइएको थियो। लामिछानेलाई 2 दिन जिल्ला प्रहरी कार्यालय रूपन्देहीको हिरासतमा राखिएको थियो। अब रवि अदालतको अर्को आदेश नआउन्जेल रूपन्देही कारागारमा नै बस्नेछन्। उनलाई अहिले ब्लक 4 को एकल कोठामा राखिएको छ। लामिछाने जेल चलान भएपछि राजनैतिक मैदानमा एउटा नयाँ मोड आएको छ। टेलिभिजन होस्टबाट राजनीतिमा हाम फालेर छोटो समयमा लोकप्रियता कमाएका रवि अब रूपन्देहीको कारागारको एकान्त कोठामा रहनेछन्। यस्तो बेला एकातिर पार्टीका कार्यकर्ता स्तब्ध र चिन्तित छन् भने विपक्षी हौसिएका छन्। यही समयको लाभ उठाउँदै पुराना सहयात्री ढकालले भने रविमाथिको बदलाको भावमा उनलाई बिर्सिन आह्वान गर्दै पार्टीलाई नयाँ दिशा दिनुपर्ने बहसको सुरुवात गरेका छन्।